देशभरका जति पनि सरकारी जमिन हडपेर गैर कानुनी रूपमा धन्दा गरेका ठाउँलाई सबै ठाउँमा सिल गर्नु र प्रत्येक दिन यतिवटा ठाउँ सिल गर्यो भनेर भन्नु भन्ने हामीले परिपत्र जारी गरेका छौँ। भोलिपल्ट समाचारमा के आउँछ मलाई थाहा छैन। हामीले गरेका काम यिनै हुन्। सानो माछा होस ठुलो माछा होस तिनलाई पक्रिन सकिन्छ। वर्षौंको धुलो टक्टकाउनलाई समय लाग्छ, तर हामीलाई त्यति समय पनि लाग्दैन जति समय तपाईँले भन्नुभएको छ। हामीलाई स्पष्ट थाहा छ हामी के गर्नका लागि सरकारमा गएका छौँ। तर के को डर हो, कस्तो कुराको डर हो थाहा छैन। अरबौं खरबौंको भ्रष्टाचारको हिसाबलाई एकातिर लुकाएर निरन्तर रूपमा यी नयाँ पनि त्यस्तै हुन्, यिनीहरूको पनि त्यस्तै हो भन्ने कुरा तपाईँलाई बुझाउन खोजिएको, तपाईँलाई जबरजस्ती भन्न खोजिएको तपाईँले थाहा पाउनु भएको छ। त्यसकारणले आजका जनता सचेत छन्, आजका जनताले विवेक पुर्याउँछन् भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। त्यही आशा र भरोसा बोकेर हामी फेरि उपचुनावमा उभिएका छौँ आफ्ना उम्मेदवारसहित। हामी ठाउँ ठाउँमा चोक चोकमा उभिएर स्पष्टीकरण दिन चाहँदैनौँ, तर यदि तपाईँहरूले हामीलाई 22औं सांसद पठाइदिनु भयो भने तपाईँको आवाज अझ बढी बुलन्द हुनेछ। चाहे प्रतिपक्षमा बस्दा होस्, चाहे सरकारमा बस्दा होस्, इमान्दारितापूर्वक काम गर्यो भने जनताले महसुस गर्ने गरी परिवर्तन दिन सकिन्छ भन्ने कुराको नमुना हामी देखाउन सक्छौँ।